यहीँ होइन र, यहीँ होइन र, बाजेको खाने होइन, तबला फेरि बनाउनु नि। यो एउटा हाम्रो मामा नि हावाभरि हिँड्दो रहेछ नि, छिरिङ मामा मामा भाइ हावाभरि हिँड्दो रहेछ।
के त हावामा रहेछ क्या है। अब गुड मर्निङ है। आज चाहिँ 3 दिन भयो गाउँमा आएको, अनि बल्ल आज पूजा गर्न जाँदैछ। ठुलो पूजा त होइन, सानोतिनो पूजा, यसो आफ्नो पितृहरूलाई सम्झिने रे क्या,
यताको जग्गा यति सानो सानो हो नि है,
त्यही भएर।
होइन? सेतो सेतो थियो कि।
तलको हामी जाने त, माथि चाहिँ यस्तो ढल पनि बनाएछ बाटो। म त यहाँ माथि जाने होला भनेर यहाँ माथि आज पुरा,
यो माथिको मन्दिर के हो त नि? त्यहाँ पनि हानिदिनु पर्छ एउटा।
म त यो रुख दामी देखेर उताबाट आएको नि खास। तलको लैदियो छिरिङले त्यहाँ। अहिले चाहिँ हाम्रो घडीमा कति बज्यो भन्दा 9 बजेर 10 मिनट गएको छ है। उठ्न चाहिँ अघि नै उठेको, छिरिङलाई हो जाम जाम भनेको, छिरिङ त सुतेर बस्दियो नि त, अनि त्यही भएर ढिलो भएको। लग्दैछ छिरिङले कहाँ हो नि तर ठाउँ चाहिँ। यहाँबाट त दामी सिन देखेछ त, त्यो डाँडाहरू कति ठुल्ठुलो के उताको। के
धुप चल्काउनु पऱ्यो।
बाटो चाहिँ खटखटी चाहिँ बनाएर चाहिँ मन्दिर जाने। ड्याङ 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 ड्याङ। चस्मा दिएको रे मलाई चस्मा।
यहाँबाट पनि भिडियो गरिदेऊ न है।
भिडियो पनि गरिदिनु पर्ने रे मैले फेरि।
बाबाहरू पनि सबै यहीँ हो। पूजा गर्न नि कसले नि यहाँ त।
यहाँको मन्दिर के मन्दिर हो रे यो?
हाम्रो
कुलन मन्दिर?
युथको कुलेन मन्दिर, युथको कुलेन मन्दिर हो।
युज ल त्यस्तै त्यस्तै के यस्तै के को कुलन मन्दिर है। आएर पितृ सरकारले पूजा गरियो होइन। ल अब हामी अघि यता गएको, अब यता अघि चाहिँ तलबाट यस्तो त्यो बाटोबाट गएको थिएँ, सुई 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 गएको थिएँ। अब चाहिँ फेरि सुई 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 यो के है। यहाँ चाहिँ बबाल ठुलै रुख रहेछ क्या यो के मन्दिर त मन्दिर। यो पनि कुल त्यस्तै कुलकै होला है।
देवी देउराली भन्ने, देवी देउराली
देउराली, देवी देउराली, देवी देउरालीमा आइपुग्यो। ल हामी चाहिँ देवी देउरालीको रुखहरू त कस्तो बडेमानको, कति वर्ष पुरानो होला है यो रुखहरू, 500-600। अबि यस्तो डेन्जर डेन्जर रुखहरू छ ल यहाँ। अझै कति कति मान्छेहरूले देखिन्छ, अझै कति नयाँ नयाँ पिँढीहरूले पनि देखिन्छ होला यो रुखहरू त अझै।
आउँछ।
ल ध्वजा बाँध्ने कार्यक्रम है त्यसहरूको। अनि यसो हेर्छ यहाँ माता देवी
आर बुढोले लेखेको यो।
ए हो।
झकास बाजेले
त्यो बनाएको नि बुढोले।
ल माता देवीको मन्दिर रहेछ। ल एकचोटि ढोकिदिउँ त, मैले पनि ढोकिदिएँ है। घन्टी पनि न्याङ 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 न्याङ। ल माता देवी खुसी होस् है।
धेरै देख्छ त केही देख्दैन।
त्यही त के हो त नि, अँध्यारै देख्छु त। भएन नि यो त। यस्तरी खिच्छु कि म यहाँबाट। ल यहाँ पनि यो ढुङ्गै रहेछ है मूर्ति त है। ल माता देवी रक्षा गरून् हामी सबैको है, गाउँको मात्रै रक्षा नगरून्, हामी सबैको रक्षा गरौँ। ल
सही हो।
50 9 15
मोटो हेर रुख है।
ल रुख चाहिँ
चट्टानले हान्दै सरले ठुलो छ
चट्टानले के गरेको अझै फेरि अझै चट्टानले हानिदिएको एउटा आत्मामा।
हो र। ओए सेल्फी रुखसँग
ए यार, यो उताबाट हानिदिएको रहेछ नि त चट्याङले के।
खोइ कहाँ?
उहाँ माथि हेर न, आधा मात्रै छ नि त यो रुख त। अनि
ए यो रुख त आधा मात्रै छ अरे। ल देखेछ माथि रुखलाई, सर रुखसँग सेल्फी हान्न आएको देखेँ यार। यो रुख यस्तरी हेर्नुपर्ने चाहिँ रुखलाई त यस्तरी। ल ल यो रुख पनि हान्दै रहेछ क्या है चट्याङले, त्यो छिरिङ बसेको रुख है, आधी भएको नरहेछ नि त यताको। यो गाउँमा त डेन्जर चट्याङ हान्दो रहेछ भनेपछि है।
जाउँ
जाऊँ ल। यो भनेपछि अब यो यही महिनातिर त चट्याङ हान्ने भनेको, अब फागुन चैत है वैशाखतिर त अनि डेन्जर हान्ने चट्याङ।
जाउँ है।
पड्काइदिएर रहेछ बत्ती।
चट्याङ
बक्जेङ गाविस अन्तर्गत वडा नम्बर 7, 8 र 9 का आमा समूहको सक्रियतामा निर्मित देवी मन्दिर स्थापित 2048 साल 49 साल 9 महिना 15 गते।
49 9 महिना 15 हजार।
त च्यानघाट जाने बाटो हो अरे होइन।
जाने जान्तिर
के खान जाने च्यानघाट झट जाऊँ। अब फर्किने हो घरतिर गएर भात खाने हो नि होइन। भात खाने कि पारी गाउँ जाने हो?
पारि जाने,
पारी जाने पूजा गर्नु। ल पारी गाउँ जाने हो अब।
बाबा गाउँ जाने नि त। अब
ल अब चाहिँ बाबा गाउँ जाने त पिट्टुको पूजा गर्नु, उतै गएर भेट्नुपर्छ है। त्यो के अरे 51 झ्याले दरबार पनि हेर्नुपर्छ अब चाहिँ है।
यो त डेन्जर है है।
अब यो रुख चाहिँ डेन्जर छ है, यहाँ क्यामेरामा न डेन्जर देख्यो होला, तर साँच्चैको म त डेन्जर।
के हो त नि यो फेरि गाडेर राखेको ग्रेनेड?
ए ल यो चाहिँ नर्सरी हो अरे, यो के अरे अलैँचीको नर्सरी गर्ने, नर्सरी खेती गर्ने यो हो अरे होइन। नर्सरी भनेको त्यही बच्चाहरू जन्माउने ठाउँ होइन, यही हो अरे यो एरिया। यहाँबाट बच्चा जन्माएर माथि डाँडामा लाने होला नि त। अन्त गोल भाले छ भन्छ त यता कता हो। बाख्रा चाहिँ डेन्जरै पाल्दो रहेछ यताको मान्छेहरूले। यो घरहरूमा त मान्छै छैन, तर मान्छे नरहेछ, सबै बाख्रा पाल्ने अनि घाँसहरू दाउराहरू राख्ने मात्रै रहेछ। मान्छे कुनै घरमा पनि छैन यसमा। यो माथि घरमा चाहिँ छ जस्तो छ है मान्छे हेर्दाखेरि, सफा बनाएर राखेको छ घरहरू। अनि यो रुखहरू यो फुलहरू काटेको स्टाइलले नि मान्छे बस्दैछ जस्तो छ। माथि घरमा पनि रहेछ माथि है मान्छे, त्यहाँ पनि बस्दो रहेछ, यहाँ पनि बस्दो रहेछ।
यो माथि घर पनि बस्दो रहेछ। कुकुरिका कुकुरिका आयो भाले, यो त गिरिराज रहेछ कि हो? ए गिरिराजको रहेछ। यहाँ पनि बस्दो रहेछ मान्छे चाहिँ, मान्छे चाहिँ यहाँ नि बस्दो रहेछ।
देउराली समुदाय भवन रहेछ उहाँ।
किचन,
यहाँ देवी देवताको टिपेलाई मिल्ने थियो यहाँ छाप ठोकिदिएर
पिट्टुको बाजे होइन, बाजेको नाम के अरे?
मेरो एक बहादुर गुरुङ।
एक
एक बहादुर गुरुङ। अनि यो गाउँमा चाहिँ एउटा मात्रै रहेछ पसल, यो पसल। अनि यहाँको पसलको बाजे चाहिँ अलिक बेइमान छ अरे, आइदिइ आइदिन्न अरे टाइममा पसल खोल्न, मन लाग्यो आउने मन लाग्यो नआउने गरिदिन्छ अरे बाजे। हजुर नाम के भन्नुभयो अरे है?
कृष्णबहादुर नेपाली, मनकुमारी नेपाली छोरीले हिजो भन्थे त।
कृष्णबहादुर नेपाली, मनिषाको बाबा होइन?
मनिषा अँ हजुर।
हजुर। अनि बाजे है, बाजे देवप्रसाद गुरुङ।
देवप्रसाद गुरुङ
यता हेर्दा नि हुन्छ हजुर।
दाउराहरू यो घरमा नि मान्छे चाहिँ नबस्दो रहेछ, खाली रहेछ। अब अलिकति मैले तल घर जान्छु है। लसुन छोडाउँदै हुनुहुन्छ बाजेले है।
देखिने भयो
गरिदिने अन्तिम जिआरजी।
हेर्नु न तपाईँहरूले नि,
हाम्रो यो भक्सिङको नि सब आउँछ क्या युट्युबमा।
हुन्छ हुन्छ,
घर त सबै खाली रहेछ है बाजे।
सबै खाली छ।
अचम्मै लाग्यो त मलाई त
त्यो मैले लिएर गइदिउँ है।
होइन र। यो घर त तिन तले छ यार है, सानो भए पनि यो घर पनि तिन तले, तर यो घर त अवस्था सानो सानो चिटिक्कको सानो मजाको रहेछ यार।
ल ल,
तिन तले। हिँड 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 हिँड।
ए यो त के हो यो?
यो खै के भन्छ हल्लाले हुन्छ कि
ल अनि यो घरमा पनि यो घरतिर पनि जानु पऱ्यो म त। उनीहरू यता गयो, म चाहिँ यता जान्छु। फेरि कुखुरा रहेछ, लाट्नुपर्छ क्या यो कुखुरालाई। ए यहाँ त कुखुराको चल्लै चल्लै रहेछ यार। कहाँ गयो चल्लाहरू? ए कुखुरा त्यहाँ त टन्नै रहेछ, कुखुरा छैन भनेको त यार, झ्याल्ली छ त कुखुरा त्यहाँ त। अनि यो घर चाहिँ मान्छे त रहेछ तर अहिले छैन। अब चाहिँ हामी जाने उता पारी है, पिट्टुको गाउँमा। ऊ पारी, ऊ पारी हो, एउटा दुईवटा होइन तिनवटा, तिनवटा चारवटा पाँचवटा, पिट्टुको दुईवटा घर, अनि त्यहाँ अर्को घर एउटा दुईवटा तिनवटा, तर जम्मा पाँच घर, जम्मा पाँच घर रहेछ त्यो पारी पिट्टुको गाउँमा। यो हो कि देखिएको, यो चाहिँ सेतो, यो अनि यो छेउको यो दुइटा चाहिँ पिट्टुको घर हो क्या। अनि छेउमा यहाँ एउटा मन्दिर पनि रहेछ, एउटा के को मन्दिर हो। अनि यहाँ चाहिँ हिजो जोतेको हो, जोतेर राम्रो देखेछ है। जोतेर चाहिँ अब खेती गर्ने भएपछि मान्छे होइन, मान्छेले खेती गरेपछि राम्रो देखिन्छ नि। बाँझो झारे झार आएपछि कहाँ राम्रो देखिन्छ नि, देखिन्न नि त। त्यही भएर सबैले खेती गर्नु पर्यो, बाँझो राख्नु भएन। म चाहिँ कपडाहरू सुकाइदिएको थिएँ अघि नै, यहाँ जुत्ता लाएर जानु लाग्यो।
अब पाइजानु भएन,
बाहिर जानु के जुत्ता लाउनुपर्छ त अनि,
हिँड्दै जाने हो अनि।
हो त
बुट लाग्यो
मन लगाउँछ है त्यसो भने।
ए खोलिसक्यो त वहीँ थियो टन्नै यहाँ है।
कहाँ
उता हिजो कहाँ लगाएको त्यो अर्को साग हो कि मायाको बुढाले।
कसो
खोले सागमा हिजो उहाँ पनि थियो, तर सागहरूको पीडित रहेछ क्या हो त्यो पारी गाउँमा त।
अँ त्यो
त्यो खान नपाउने ठाउँ हो त्यो।
खान पनि ठाउँ हो, त्यस्तो त होइन होला, त्यस्तो हद्द त नभन न
हो कि यता जस्तो खेती हुँदा कि त
हो है। होइन बाल पाल्यो भनेर यस्तो गर्यो भनेर मान्छेले नराम्रो हुन्छ भनेर कसले सिकाएको होला, कसले के त्यो छापे बसालिदियो कि है।
रेस्पेक्ट हान्ने कि
बाल पाल्नेहरू, मुन्नी लगाउनेहरू होइन, कपाल डेडलक गर्नेहरू चाहिँ मान्छे नराम्रो हो भनेर कसले सिकाइदियो यो नराम्रो छाप सिकाइदियो? सबैजना कहाँ नराम्रो हुन्छ यार। कति सिम्पल मान्छेहरू कति चोर फटाहरू छ यार, मान्छे मारेर हिँडिरहेको छ यार।
यहाँ आएर भने खाने।
अहिलेसम्म हामी बाइकमा हिँडिरहेको थियौँ, बाइकको बाटोमा। अब पैदल यात्रा चाहिँ कस्तो हुन्छ नि, यस्तो छ कि पैदल बाटो। मेरो त फेरि जुत्ता चिप्लिन्छ यार, यस्तो घाँसहरूमा पऱ्यो नि चिप्लिन्छ औडा। पिटुले ओ बिरालो आयो, ऊ बिरालो आयो, बिरालो। Hello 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 hello. ए यो त डेन्जर रहेछ र मलाई। ए ओइ आइज, चुप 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 चुप, आइज हेर्न, यहाँनिर आइज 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 आइज, यो लाइन आइज आइज आइज, चुप लाग चुप लाग।
बाघको बच्चा जस्तो देखिने अरे त।
अर्को नि आएको वे वे चल त चिसो।
अरू सागभन्दा
त्यसले त्यहाँबाट हेरेको हेर्न। ओइ त्यो झ्यालबाट आएन, उता झ्यालबाट टुप्पोबाट हेरेको। ल यहाँ खोला तर्ने पुल रहेछ। ल पुलमा बसेर सेल्फी हान्न पऱ्यो क्या होइन। ए यहाँ खोला यहाँ दामी रहेछ त्यहाँ पछाडि, ल पछाडि स्विमिङ गर्ने ठाउँ देख्यो नि। यता छ, यता खाएर स्विमिङ गर्ने ठाउँ यहाँ पनि छ क्या दामी। त्यो यो ठाउँमा यहाँ पनि हामीलाई डुबाउला जस्तो छ, त्यहाँ तल यो छ नि, डुबाउँछ हामीलाई। अर्को कता छ भन्दाखेरि ए त्यहाँ झर्ना रहेछ है, त्यहाँ झर्ना रहेछ भित्र। अब क्यामेरा कैद हुन्न फेरि।
बाघहरू आउँछ पानी खानु।
ए ऊ त्यहीँ झर्ना छ है त्यहाँभित्र, कता योभित्र बाघहरू आउँछ अरे पानी खान। त्यस्तो डेन्जर ठाउँ रहेछ। हुन त दामी, अलिक गुफा जस्तोमै रहेछ है।
बाघ हामी
यो पालुदेखि हो त्यो भित्र हो जानु न बाघ आउँछ। ल अब चाहिँ फेरि उकालो सुरु भयो नि त अब। यहाँ चाहिँ के देखियो भन्दाखेरि यो बारीमा है, यसो हेर्दा त बारी मात्रै देखाए जस्तो लाग्यो होला होइन, तर यो हरियो हरियो छ नि, यो ट्याक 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 बारी भयो। त्यो देखिएको सबै खोले साग, खोले साग रहेछ यहाँ। देख्यो खोले साग, देखाएको थिएँ मैले। यो हेर्छु नि, यो साग हो, यो हरियो हरियो छ नि, सबै खोले साग रोपेको रहेछ यहाँको मान्छेहरूले। खै अनि छिरिङले त दाइ यता आउनु न अझ झन् यता, मैले आफ्नो रोपेको छु के के भन्दै थियो, हेर न है। सब यहाँ खन्दैछ हौ, त्यहाँ बसेर बाजेले खनेछ ट्र्याक्टरले। मकै रोप्ने रे अब यहाँ मकै। अनि छिरिङले चाहिँ हामीलाई त्यता आफ्नो के देखाउँछ भन्दाखेरि यहाँ त सबै यतै छ नि। सुन्तला हो कि के हो यो, कागती होला है, कागती ठ्याक ठ्याक देखेछ नि हरियो टुचु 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 कागतीहरू रोपेर रहेछ। सुन्तला अलि होइन जस्तो लाग्यो मलाई, यो कागती नै हो यो। भारी भारी लग्यो त छिरिङ भाइले। ओए झन्डै चिप्लो घाँस के हो यो? ओए झन्डै। ल हाम्रो छिरिङ भाइको के भन्छ अरे यो, के सागको भन्थ्यो, ए खोले साग। ल उहाँ तल देखिनु रहेछ सलक्कै सब खोले साग छिरिङ भाइले रोपे रहेछ यहाँ। ल अब सिधै माथि पूजामा गएर भेट्नुपर्छ। मोबाइल समाउँदा समाउँदा हात पनि गलिसक्यो। के छर्नु भएको बाजेले? के छर्नु भएको नि? ए मकै छर्नु भएको? जोत्दै नजोती किन? तन जोत्ने। ल ल बाजे। ए सुन्तलाको रुख है, सुन्तलाको रुख है बाजे, यो सुन्तलाको रुख है। सुन्तला फले रहेछ सुन्तला पनि। ल सुन्तला फले रहेछ, तर फलेको होइन यो चाहिँ सकिएको रहेछ।
ऊ त्यता त रहेछ यार। यहाँ चाहिँ सानो सानो छ होइन, कता गयो देखिन्न क्या हो। सुन्तला छ है उ त्यहाँ पहेँलो पहेँलो सुन्तलाको बोट टन्नै हुँदो रहेछ त। यतातिर चाहिँ बल्ल ए फेरि बाख्रै रहेछ। खोइ त भैँसी देख्दैन त, भैँसी नपाल्दो रहेछ क्या त मान्छेले भने, भैँसी देखेन यार। ए त्यहाँ रहेछ तल भैँसीको गोठ। सुन्तला होइन, सुन्तला फलिरहेछ।
त्यो सुन्तला त खान मिल्दैन भन्छ त,
ट्र्याक्टरहरू चाहिँ
त्यो सुन्तला त खान मिल्दैन भन्ने
ए खान मिल्दैन रे यो सुन्तला, खान मिल्दैन बज्यो यो सुन्तला।
है।
मिल्छ तर अलि माथि माथि रहेछ, टिप्न गाह्रो होला जस्तो छ है। ल सुन्तला ए ट्याप्पै यहीँ रहेछ सुन्तला, देखियो हजुर सुन्तला। ए सुन्तला सुन्तला तर कत्रो छ, हातमा देखेपछि थाहा हुन्छ कत्रो छ भनेर है। यत्रो त छ नि सुन्तला, बल्ल टिप्न पनि माया लाग्ने। ल आज पनि मै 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 दुध जस्तो देखेछ त सेतै है। ल आमामामामा कस्तो डेन्जर बाघ, हिजो भन्दा बाक्लो खायो त यार। अलिअलि जुङ्गा टाँसाइदिउँ,
कहाँ हामी त्यहीँ घर जाने हो।
मया त बल्ल देखिन्छ नि त होइन। सलक्क मकै सुकाएर बस्नुपर्छ बज्यैले है। ल यहाँ म बज्यै
अस्ति आएको त्यो उतै बसेको कि हिजो चाहिँ माथि डाँडा माथि काइला बा आउनुभयो रहेछ।
काइला बाबाहरू हिजो आउनुभयो थियो, बिहान पनि यहाँ आउनुभयो थियो, त्यो जानुभयो।
माइला बा नि आउनुभयो भन्दै थियो हिजो।
माइला बाबा, काइला बाबा अनि बाजे पनि, काइला बाजे पनि आउनुभयो।
माइला बा र काइला बा, काइला बा चाहिँ
खाना के के गर्यो? खाना बनाइदिने बाबुहरूलाई
हो खाना त खाएको छैन हामीले, ठिक कुरा गर्ने, खाना त खाएको छैन, कहाँ गएर खान्छ थाहा छैन, खाना चाहिँ खाएको छैन।
साग भात साग खाने अब ल।
बेसार होइन र,
यो बेसार हो।
भ्लग बनाउँदै
के दाजु? अन्त नपाएको त कसले
बेसार निकाल्ने कार्यक्रम। ए दुइटा दुइटा रहेछ नि यहाँ त पप्पी त। के सुन्तला, सुन्तला चाख्दिनमा त होइन, गाउँको लोकल यत्रो फुल खिचेर बसेको त। साइडमा त कागती कागती रहेछ यार। ठिक छ भएमा नि फेरि हेरेर जानुपर्ने रहेछ फेरि, सिस्नै सिस्नै क्या, जोगी जोगी जानुपर्ने रहेछ त, सिस्नै सिस्नै त। यहाँ चाहिँ कागती फलेछ है। कागती नउठ्न नउठ, बस्न फेरि सर आयो भनेर फेरि उठेको तर उठ्दैन, सर आउँदाखेरि उठ्नु पर्दैन तँलाई। उठ
सबै पला हो।
अब त्यही त कहिले कुनै वर्ष अनुदान दिन्छ, कुनै वर्ष दिनु दिन्न। अब ल्याउनु
सबिन के रे के रे नाम सन्तोष खाने हो
सन्तोष अँ हुन्छ,
सन्तोष।
सेला खाता ल्याइदिउँ कि।
अँ हुन्छ, तता ल्याइदिउँ न थोरै।
ल
ल खायो नि भाइ।
जान्छ।
ल ल ल चिया गाउँमा आएर चिया खानु पाइयो। ल यो फर्स्ट चिया हो।
मेरो घरमा चिया पाक्दैन।
गुलियो रहेछ।
अन्तिम त ठिकै हो।
माथि हुनु त के भन्नुहुन्छ, काइला बाबाहरूलाई फोन गर्नुहुन्छ।
दामी भयो मलाई त।
टिमुरको चटनी रहेछ, त्यही भएर
यो घिउ पनि हो, घिउ
कोदोको रोटी, टिमुरको चटनी अनि घिउ।
टिमुरको चटनी।
आऊ घिउ त कति ल्याउनु।
जी।
ल खानुपर्छ ल।
च्यातन त। ओहो यो कसरी दर्ने, यहीँ दर्ने त नि यतिकै है।
खानु न,
यसो यसो घिउलाई पनि भाज्ने, अनि रोटीमाथि घिउ राख्ने।
हजुर
खानु न।
ल
होइन म घिउ पनि खाएँ।
बाजेले त दुईवटा तिनवटा जस्तो त बिहान उठ्ने।
ल
हाम्रो भोलिबल ग्राउन्ड दिए त है। बसहरू नि त्यहाँ हो रोक्ने गाडीहरू पोखराबाट आएको छुट्ने छुट्ने।
हो।
पहिलो रोक्थ्यो अरे, अहिले बाटो बन्द।
सन्तोषको बोल्दै आएको क्या है?
ल जान्छ दाइ, जान्छ है दिदी।
है जान्छ है, है जान्छ। ल
भन्छ भने भरे फर्क्यौँला नि फेरि।
एक दुई दिन बस्नु पर्ला नि। बस्छु।
के भवन?
त्यो के सामुदायिक भवन।
ए सामुदायिक भवन हो यो। सामुदायिक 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 भन्न पनि जान्दैन मैले त। ल त्यही भवन ओ यो बाइक पनि रहेछ सामुदायिक भित्र त। ल ट्र्याक्टर छ, उकालो बाटो जाँदैछौँ। यो चाहिँ पुरानो बाटो हो अरे, मोटर बाटो हुनुभन्दा अगाडिको पुरानो बाटो हो अरे गाउँ जाने। यो गाउँ चाहिँ यहीँ हो कि माथि, यो पुरानो बाटो हो अरे। जाम ल अगाडि जाम है।
हजुर अँ हिजो आएको त्यो बाबाले हजुरलाई त्यो गम्बुट ल्याइदिन्छु भन्नुभएको थियो नि त, त्यो लिएर आयो
हेलो।
भोटे त्यो गम्बुट
ए बाबाले
बजे ल हो गम्बुट।
मगायो।
नमस्ते बजे,
नमस्ते। ए पाइयो पाइयो पाइयो
म चाहिँ उसको साथी।
युट्युबैभरि आउने भयो भिडियो।
केटाहरू पनि
तपाईँको घर कता हो नि?
ओ तलतिर बसेन।
तपाईँको घरतिर जान मन लाग्थ्यो।
अनि किन अनि अहिले म हेर्ने त यता
अर्ची गर्नु ल।
ए सरी सरी बजे, सरी सरी, झुकेर हो।
के नहुने बडा।
किन नहुने?
ए मेरो कति तिमीलाई
बाबाले हजुरलाई ल्याइदिन्छु भनेको रहेछ नि त।
ल्याइदिन्छु भनेको बेलुकै त्यस्तो भएको के अरे, म गम्बुट लिएर आउँछु भनेर कस्तो गरेको, अनि त्यही दिनमा त्यस्तो भयो के अरे।
कसले अरे?
ल्याएर छोराहरूले फेरि अहिले त के लाउने घर गएर च्याटो फुटो दिएर लाउँला नि।
ऊ त्यो एउटा मात्रै है, अनि उतो छेउको।
जाम अब जाम, कता जाने अब?
मल चाहिँ धमाधम बोकिरहेका छन्।
ए बोके त नि काम गर्न मान्छे सबैले मलाई भयो।
बजेले नि बोकेको हो मल? ए
आइन झन् वनमा उहाँ वन सोर्दाखेरि हेर्न आज कस्तो हुन्थ्यो।
मैले हिजो सोधेको सब मैले भन्नु नपत्याउने। ओ टाइगर यहीँ जाऊ, टाइगर यहीँ जाऊ।
गेन्जी
गेन्जी हो यो। क्या मजाको देखेको यो चौतारो यार, केटालाई क्या दामी ट्रेक देखेछ कि, सही ठाउँमा बसेर त देखेको हो कि। बाजेले के गर्यो भएको बाजे?
गाडेको अब डोको बुन्ने।
के बनाउने हो नि चोइले? ए डोको बुन्ने।
हजुर।
पिट्टु तल, पिट्टु घर चाहिँ माथि है, हामी चाहिँ तलबाट जस्तो छ है बाटो छ। गइदियो तलैमा जराले त्यो आगो लगाइदिएर।
बाजु मण्डली कहाँ यस्तो सुरु सुरुमा बाँध्ने हुन्छ एखन।
जब अरे मैले त पढ्नै जाने नै ल, आफै पढामै को कोले हेरेछ भिडियो।
हुन्छ है
म फर्स्ट टाइम आएको क्या। हो यता यता साइड लगाइदिउँ है हामी, त्यो त नगइरहनु।
कता त्यता त्यो बजे घर जाने भनेको होइन?
यता यता यस्तो घुमेर आउनु।
जाने हो एकचोटि, कहाँ ठुलो पल्टी हुन्छ क्या, जहाँ हुन्छ एकचोटि जान्छ नि, गयो त भन्नु पऱ्यो नि त नि होइन।
हजुर गएर आउनु मोटर
नै रातो मात्रै, रातो र उसी फेरि खसाले सेतो
चारतिरै बाँधेर हिँड्ने होइन
एउटा होला अब
त्यो त चार गुणमा बाँधिँदैन। भित्र हेर्न मन लाग्थ्यो यार, भित्र चाबी दिएन यार। हेरेको क्या हाम्रो कुलदेवतालाई
यो
ठ्याक्क भेटिछ क्या यार ध्वजा पनि यार।
हेर है।
हुन्छ कि
ल मन्दिरबाट यो पछाडि देखेको मन्दिर है, के मन्दिर के अरे छिरिङ
जबरे पछु तमु बाजु
पछि
त्यस्तै पच्चिस सच्ची
भन्दा नाम
बाजु मण्डली
के भन्ने है।
लेखेछन्।
हो उनीहरूको ठुलै है, ठुलै मन्दिर हो नि त होइन, मान्ने एकदम कुलले मान्ने होइन। ल यहाँ पूजा गरियो, मनको शान्त त भयो नि होइन। यहाँ चाहिँ मैले एउटा कुरा देखेँ कि के देखेँ भन्दाखेरि पहिला पहिलाको मान्छेहरूले चाहिँ यहाँ होइन लेट्रिन भन्छ नि, लेट्रिन गर्ने ठाउँ के, लेट्रिन भनेको कसैले बुझ्छ बुझ्दैन, नबुझ्न चाहिँ टोइलेटको टोइलेट। पहिलाका मान्छेहरूले चाहिँ यहाँ हग्ने टोइलेट भनेको यो भन्छ के अरे है छिरिङ भाइले, यो हो पिटु घर भन्छ, पिटुको बाजेहरूले होला है, पहिलाको पहिला पहिलाको बाजेहरूले यहाँ टट्टी गर्ने ठाउँ रहेछ कि। हिजो आउँछ चाहिँ है, हिजो आउँछ चाहिँ यहाँ के पुरा झाडी झाडी थियो नि त, अहिले चाहिँ झाडी सब काट्दै रहेछ कि। पिट्टुको काइँला बा भेटेको थियो नि त हामीले हिजो, आज चाहिँ काटेर नि पाइपहरू पानीको पाइपहरू बिछ्छा छ होइन। यो बुटहरूलाई देखिन्थेन नि त हिजो झ्याप्प, आज चाहिँ झ्याप झ्याप देखेको छ। क्लिन हुने सफा यो हो नि त शैली। यता जाऊँ हामी, यहाँ पनि पुरानो पहिलाको घर यो रहेछ क्या है, के गोठ रहेछ क्या यता है, गोठै हो यो, यस्तो भएपछि है गोठै रहेछ, गोठ चाहिँ भत्केछ। अनि यहाँ चाहिँ के गर्छ भने यहाँ यो घरको लागि चाहिने दाउराहरू चाहिँ होइन उहाँ काटेर राखेको छ। यहाँ चाहिँ दाउराहरू काटेर राखेको छ कि घरमा चाहिन्छ नि त अब घरमा आउँदाखेरि। उ त्यो मुढाहरू सब मुढा च्याङ्गे गरेर यो पिट्टुको घर दामी देख्दो रहेछ यहाँबाट त यार। मान्छे बसी बसी त अनि यहाँ त अनि खेती सेती हुन्छ, बवाल हुन्छ, दाम्रो देख्छ ल, क्या दामी देखेको घर यार। सलक्क कुन चाहिँ बहिनीले भिडियो नगर्ने भनेको रे?
भिडियो गरे पो यहाँ हामीलाई छ्याम छ्याममा पुग्छ र होइन सानो।
हजुर
यी अब यहाँ फलफुल रोप्ने सुन्दुला कागती।
यो चाहिँ सिग्नलको लागि होइन।
यो त अहिले बर्खामा अहिले यो निशाना गरेको रोप्ने ठाउँ कहाँको भिडियो गरे पो हामीलाई अर्को ठाउँमा पनि बोलाउँछ काम गर्नु।
आहा कति मिठो पानी।
त्यो खोल्दैन।
यो घर त हिजोसम्म सधैँ थियो, आज त भत्काइसकेको छ। हिजोसम्म सधैँ थियो, आज त भत्काइसकेको छ। सुन्तलाको बुट मुनि बसेर यही घर होइन, हाम्रो जुत्ता के अरे गम्बुट ल्याइदिएको बचेको घर। बाजे चाहिँ यहाँ गोठमा यहाँ दिइरहेछ भैँसीसँग, भन्नाले भैँसीलाई गोबर सोर्दै फेरि नराम्रो सोच्ला फेरि होइन।
ल बाजे आयो।
लो लो रे बाजे सुने सुनेन। छिरिङले त खतरा बाटो लिएर आएको छ रे। यो सब भिड हो यताको, यो हाम्रो साइड छ नि, ल यो राइट साइड छ नि, यताको साइड सब भिड हो। यो यस्तो डेन्जर बाटो लिएर आयो छिरिङ भाइले। अनि फेरि मेरो जुत्ता फेरि ए डेन्जरवाला छ नि त, यो चिप्लिया चिप्ली गर्छ, पातमा पनि चिप्लिन्छु, अनि ढुङ्गा पनि चिप्लिन्छ, अस्ति हिउँमा झन् चिप्लेर हो र। खरबारी खरबारी लिएर आयो त छिरिङले त हाम्रो त यो टोटलै सब खरबारी हो त। खरबारी भित्रभित्र हामी फेरि स्याल जस्तो के खरबारी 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 हिँडेछ फेरि। स्याल हो नि त हामी। खरबारी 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 त सकियो, यति रहेछ क्या, यहीँ मात्रै रहेछ खरबारी। यता त फेरि अब माथि पूजा गरेको कतै ए हाम्रो त कता कता डुलायो डुला छिरिङले। ल ठिकै छ, यहाँ त केही खेती नगर्दो रहेछ यहाँ होइन। यो फालिदिने अब यो
अब फेरि चिनी
चिनी मिसाउने अब यसमा। क्यामेराम्यान चाहिँ यहाँ चाहिँ बस्छ कि भनेर यस्तो मिलाएर ब्यालेन्स मिलाएर बस्छ कि क्यामेराम्यान चाहिँ यो चाहिँ माथि यहाँ भाइले खनेको हेरेको कि त्यति उहाँले हेरिरहेछ। उठ्छ यार, हामीलाई डर लाग्यो मलाई त। ल है ल छिरिङले खतरा हान्दैछ। सही सही, म चाहिँ यहाँ छु है। सही लेजामा कसरी बसेको छु, मजा आउँदो रहेछ हेर्दा त यस्तो माथि बसेर। फस्यो भने फेरि यस्तो खुट्टा कामी खायो, फस्यो भने फेरि यस्तो डेन्जर हुन्छ फेरि। यस्तो डेन्जर ठाउँमा बसेको छु म, यस्तो ठाउँबाट चढेर आएको, त्यो ठाउँबाट चढेर सक्कै
त्यो यसरी तालतिर
कुन जोत्दैन भने यो खै त आएर
खाता
सब जोतिसकेको छ उसले।
जेक्सनको स्थिति।
झाडी फुलहरू
छिरिङले नि यति जोतिदियो अलिकति
झाडी
ल ल
भयो
ल जाम आउनु।
हो। ल ल जाम भने जाम, 2-4 महिना घुमेर आम। म त हाम फालिदिन्छु है यहाँबाट। कस्तो हुँदो रहेछ है, ट्राई हानिदिउँ, हाम फालिदिउँ। अर्को त अर्कै छ है फेरि, तर म ट्राई हानिदिन्छु, हाम फालिदिन्छु। भालै भएन, फालिदिन्छु है। ओए डर पो लाग्यो हाम फाल्ने हाम फाल्ने। ओए ओए मस्त छि हाम फालौँ। अरे डर लागेर भने यस्तो तल नि त के गर्ने होला, हाम फाल्ने नफाल्ने भयो यार म त यार। ए भगवान्, ए भगवान् मलाई शक्ति देऊ हाम फाल्न। हाम फालिदिन्छु, हाम फालिदिन्छु, हाम फालिदिन्छु। यहाँबाट हाम फालेको मैले, योबाट एउटा ठाउँबाट हाम फालेको, यहाँबाट फेरि तलबाट हाम फाल्ने सोध्दा यहाँबाट हाम फालेको।
अब त हामी यता यता जाने क्या बाटो त्यहाँ आएर पकाइदिनु।
निबुवा
बिहान नपाउनु ताली गाउँ
ओके, को कोलाई मनपर्छ निबुवा?
कुखुरा आफ्नो आफ्नो घर पाल्छ अनि आफ्नो आफूले
ए निबुवा चिन्ता एउटा त सानो रहेछ। ल कुकुरिका टप्पु हानिदिइराखेको कि
त्यसरी काटेर दिने कि
बोइलर
ब्रोइलर पनि यहाँको त मिठो हुन्छ नि।
यो त कुहिएको रहेछ
त्यो त ओरिजिनल बेसार हो नि त्यो, सबभन्दा राम्रो त्यो हुन्छ।
हो।
बेसार नि
ए त्यो त बेसार त हो, तर कुहिएको देखेको भने
यिनीहरूलाई किन्नु एउटा दोकानभित्रको यिनीहरू
त राम्रो हो नि त फेरि।
बेसार भनेको लोकल
जाउँ कि यताबाट चुकी चुकी हिँड्यो भने त घर पुगिहाल्छु त।
ओए जामबहादुर
अँ जाउँ कि है। के भयो बसबहादुर?
आगो लगाइदिएर छिङको छिनमा छिरिङले त के हो यस्तो? अघि सब यो के उडेर आयो हामीतिर। हामी आइपुग्यो है दरबारमा। ठ्याक्कै यही हो दरबार, एउटै मान्छेको यो तिनवटा। यहाँ चाहिँ भलिबल ग्राउन्ड चाहिँ कस्तो रहेछ भने ए वान रहेछ, ए वान दामी। मलाई भलिबल एकदम मनपर्छ कि गेम के होइन। अनि ग्राउन्ड पनि दामी। ल दरबार है, यो चाहिँ 100 वर्षभन्दा नि पुरानो दरबार हो अरे है। अहिले चाहिँ यहाँ घुमेर आउनु, एकछिनमा घुमेर आउँछु नि त, जाऊँ त। यो आएपछि त अनि यहाँसम्म आएपछि के अनि अड्काइदिन्छ नि बिचबाटै भनेर कि होइन र। यहाँसम्म आयो अनि के हो भन्छ नि, एउटा उखान छ नि, जिउ सिउ टाउको सबै सबै छिर्यो अरे, पुच्छर अड्कियो जस्तो कुरा गर्ने कि है, त्यस्तो नि हुन्छ। ल है ल, तिन ताले रहेछ दरबार, एउटा यो चाहिँ यो भयो। ए यो दौरा चाहिँ किन राखेको भनेको त च्याउको लागि हो अरे है। टन्नै रहेछ यार, भित्रै खोजिदिनुपर्छ क्या, टन्नै छ उता छ। ए च्याउको लागि राखेको यो च्याउको भनेपछि यो कडुसको यो दरबार चाहिँ क्या मजाको रहेछ, बिचमा छ नि। ए त्यहाँभित्रपट्टि चाहिँ ठ्याक्कै बस्ने ठाउँ रहेछ क्या, बैठक रुम जस्तो कि होइन। पाहुनाहरू आयो भने टक्क झ्यालबाट चिसो हावा आउँछ, उज्यालो नि हुन्छ, दामी तल्ले। ल हरियो तल्ले बनाएको छ यो चाहिँ यो दरबार। यो दरबार चाहिँ कति ताले रहेछ, थुप्रै ताले रहेछ। त्यो तल छ है एउटा, मुनि एक ताले, दुई ताले, तिन ताले, माथिको सँग गरेर चार ताले रहेछ यो त। हेर्दैमै कस्तो रहेछ। अनि यहाँ पनि रहेछ भलिबल ग्राउन्ड दरबारकै उसमा। अनि मलाई यहाँ जान सकिन्छ कि मिल्दैन होला, सब भत्केछ यार, फत्त झर्ने हो कि मेरो माथि। त्यो भयो, गइदिन्छु है त। ल माथि माथि आउने, माथि नजानु, भत्किनको भत्किन्छ भन्छ त साथीले त। ल यो हो त दरबार चाहिँ यस्तो भइसकेको छ यार, कोही आएर बनाइदिए त खतरै हुन्थ्यो होला है। म त भित्र जानु त डर लाग्यो है, खुल्ला त खुल्लै रहेछ, जानै डर लाग्यो है। के छिर्ने हो, डर न सर, डर के आगे जित है भन्छ के अरे, गइदिनु पर्छ क्या हो होइन। डर के आगे जित है। कोही त छ कि छैन भित्र, कोही हुनुहुन्छ नरहेछ, भूत होला जस्तो लाग्यो। म त जान्छु माथि है त। ल हामी त अनि यति ठुलो दरबारको गेट यस्तो अलिक ठुलो गेटको हुनुपर्छ। यो भयो नि, तगारो हो यो त अझै। यस्तो तगारोको पल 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 परेको तगारो, दुईतिरै त्यस्तै छ है, पल पल। यस्ता यस्तामा हाल्छ नि त बाँस। दरबार यो भयो। अनि अघि हामी बसेको दाइ घर हो त्यहाँ, दाइ दिदीहरू भन्दैन अघि हामीले बिहान चिया रोटी त्यो के भन्छ घिउ सबै त्यहीँ त्यो घरमा खाएको। बाख्रा रहेछ है त्यहाँ, बाख्रा चलाउन आउनुभएको बजे। ए गाउँघरमा त केटाकेटीहरू नै छैन क्या हो, त्यही त है, सबै बुढापाकाहरू मात्रै छ।
छैन। केटाकेटी त उहाँ सहर बजार पढ्न।
बजारमा पढ्न पऱ्यो है। हो याम बजे
ल ल। खै आउनु
हजुर
त्यो खै हाम्रो।
अँ पन याम बजे। छिरिङ भाइले दाइ एउटा दाउरा टेक्दै आउनु है भन्छ है। मैले नै दाउरै नपाएको कि, यसो त यो रहेछ कि त्यहाँ डिनमा हौ, त्यहाँ डिनमा ए फेरि भने टेक्नुहुन्छ भनेर बोकिदिएको कि कस्तो छ लौरी होइन। ल पिट्टेको मामा गाउँ आइपुग्यो फेरि हामी है। अब चाहिँ पिट्टुको मामा घर चाहिँ मेन मामा घर जान्छु। अनि छिरिङको घर जानु पर्ला है, थाहा छैन नि त हामीले कति बजे थाहा छ। यो कति हो, 2:30, 2:25 भयो भनौँ न होइन, 26, 2:26 भयो। भात पकाएर खाने हो। यसरी पिट्टुको मामाको घर पक्का हुन्छ नि, पक्का आफ्नै घर चाहिँ पिट्टुको मामाको घर चाहिँ यो रहेछ कि, यो रहेछ। अब जान्छु जाऊँ है त्यहीँ सर अगाडि गएर हेरौँ है कस्तो रहेछ घर। यता नि छ घर त, कुनै कसको हो, बाटो चाहिँ यता हो। मजाले स्वागत गरेको थिएँ यार, भएन नि यस्तो त। घर यो हो। बारीमा चाहिँ प्याज हो कि लसुन हो यो छ, मुखुहरू के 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 छ। यो पक्कै पनि शौचालय होला होइन, ठिक छ। धारा चाहिँ यहाँ रहेछ। पानी चाहिँ जुनै पनि धारामा गयो भने टुरुरुरुरु गरेर अलिकति न अलिकति चाहिँ चुहिराख्दो रहेछ कि। अनि यो चाहिँ पिट्टुको मामुली गाउँको पक्का आफ्नै घर होइन। बस्न चाहिँ अहिले को को बस्छ थाहा भएन। चल्लाहरू रहेछ यहीँ, ए माउ पनि रहेछ, दिशा आयो फुलले चाबे चाहा मान्छेहरू नरहेछ। अन्त चुकुलो मात्रै हाल्यो भनेपछि मान्छेहरू नजिक नजिकै छन् होइन। पछाडि यहाँ पनि एउटा कोठा रहेछ, किचन सिचन त होला पक्कै। अनि यहाँ बाख्रा रहेछ, भैँसी पनि रहेछ होइन, मौरी पनि रहेछ। उहाँ मौरी उडिरहेछ त्यहाँ झ्यालमा, हो त्यो झ्यालमा मौरी पनि रहेछ, उडिरहेछ, टन्नै उड्यो। बाख्राहरू चाहिँ खतरा हेरे मलाई। ल पिट्टुको मामाको घर आफ्नै घर चाहिँ यो रहेछ। ल अन्त कोही पनि नरहेछ। अब माथि पनि हेरमा त अब यो घरमा त कति हेर्ने होइन। यो पनि कस्तो ठाउँ त छैन यहाँ। यहाँ रक्सी सक्सी पार्ने, भैँसीलाई कुडो सुडो पार्ने ठाउँ रहेछ होइन। अनि यहाँबाट माथिको घरहरूमा धारा चाहिँ सबै घरमा रहेछ क्या, घरै पछि होइन। ल यो घर चाहिँ कसको घर रहेछ कुन्नि। ए नि ए यो त झन् उसै नै रहेछ, तरकारी बारी हुन्छ नि। यो घरको त तरकारी बारी छैन त यार, के हो यस्तो। अनि भैँसी चाहिँ दुईवटा रहेछ, एउटा सानो एउटा ठुलो बाख्रा होइन। अनि ऊ माथि पनि छ के अरे घरहरू त, अहिलेलाई गइएन है म। अब भोक लाग्यो ओइ दाइ आयो बाटो सर। के छ, नतर्सिने यार, नतर्स्यौ नि हौ, नतर्स्यौ, किन तर्सेको तिमी, किन तर्सेको? मलखट होइन, मलखट भन्छ के भन्छ यतातिर मलखट। ल यो हो पछाडिबाट चाहिँ पिट्टुको मामाको घर। को ऊ गरेर कराउने, कसले हो मलाई ऊ गरेर कराएको अरे भर्खरै। यस्तो रहेछ घर यताबाट हेर्दा चाहिँ होइन। ल अन्टीको माइत है अन्टी, ल अन्टी हजुरको माइत अलिअलि भ्याएसम्म देखाइदिएँ है मैले, के के छ देखेको भ्याएसम्म, आफूले भ्याएसम्म चाहिँ देखाइदिएँ मैले। ल यही हो गाउँहरू चाहिँ ऊ माथि माथि नि जाने हो र। अहिले त भोक लाग्यो, अहिले एकछिनमा जानु पर्ला। ऊ ढुकुर देख्यो, ढुकुर त्यही हिँडिरहेछ, हो त्यो कालो दौडी हिँडिरहेछ त्यो ढुकुर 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 ढुकुर।
ढुकुर ढुकुर। अनि यहाँ नि यस्तो के गरेको नि, यो के को लागि हो यस्तो गरेछ। अनि हामी आइपुग्यो अब हाम्रो छिरिङ भाइको घर। ल छिरिङ भाइको घर चाहिँ यताको साइडबाट है, यो यहाँ पनि रहेछ धारा। छिरिङ भाइको को यो है, उस किचन यो हो, यो कि यो किचन हो। अब किचन अब खुल्ला गर्नु पऱ्यो नि त, हामी खानु पऱ्यो नि होइन भात। यिनीहरू त आएकै नरहेछ त यहाँ त, चाबी नै खोल्यो होइन। कहाँ गयो त यार? यस्तो गर्ने, यस्तो बेमानी गर्ने, मलाई छोडेर कता गयो यिनीहरू? ए भाँडा त फेरि मैले धोएको, फेरि राति खाएको भाँडाहरू हो। मलाई भाँडाहरू धुन मजा लाग्छ कि पकाउन जान्दैन नि त, भात पनि पकाउन जान्दैन। अनि पकाएर खाइसकेपछि चाहिँ जुठो भाँडा धुन चाहिँ जानेछु नि त, त्यही भएर मजै लाग्छ कापडाहरू धुन, भाँडाहरू धुन। कता गएको नि यिनीहरू त यार? यो टोपी लाएर हिँड्यो होइन, पसिनै पसिना आउने निधारैभरि। ल आजलाई यति नै गर्नु पर्ला हो है, आज यति गर्नु पर्ला, थाक्न पनि थाकेछ। अब भात सात पकाउँदा यताउता गर्दाखेरि टाइम जान्छ, खाना पऱ्यो, रात परिहाल्छ। यी घडीमा 2:30 भयो। आज यति नै हाल्नु पर्ला भिडियो। यो त बाहिर भित्रको राखेको थियो त बाहिर निस्केको छ त फेरि। यो खतरा छ यो बिरालो, यो बिरालो हेर्दाखेरि मात्रै यस्तो हो, यसले डेन्जर सिकार गर्दो रहेछ, चराले मार्दो रहेछ। हिजो त मलाई पनि यहाँ टोकेको थियो, मान्छेलाई पनि टोकिदिने कोपारिदिने गर्दो रहेछ, खतरा आयो। ल आजलाई यति गर्नु पर्ला है। ल आज मेरो बेटी पनि सकियो क्या फेरि, बेटी पनि फाङ भयो। एकछिन चार्ज आइज आइज अहिले बेटी चाहिँ चार्ज गर्नु पऱ्यो। एडिट सिडिट गर्दाखेरि फेरि समय जान्छ। हिजो गर्दा रातिको 11-12 बजिसकेको थियो। आज त चाँडै गर्छु एडिट, अनि चाँडै हाल्छु है। ल यिनीहरूले नि आयो। कहाँ गएको, कहाँ गएको थियो?
तल बसेको डाँडामा
यस्तो म त आइसक्यो, ढोको खोल्यो होला भनेको त खुल्लै नगरेछ।
उता आइदिएको बिरालो पनि गरेर रहेछ,
अँ यहीँ थियो।
गजब छ है बिरालो।
चढेको होइन रुखमाथि, रुखमाथिको चढिदियो त्यहाँ। यिनीहरू आएर गए, यिनीहरू आएर हो कि यो आएर हो कि त्यो रुखमा गरेको।
त्यति लुकाएर
अझै माथि माथि गएको होइन, अझै माथि माथि गयो त यो त।
अब झर्नै जान्दैन फेरि।
आऊ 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 आऊ, देखेछ देखेछ नि बिरालोलाई त्यहाँ, कालो देखेछ है, माथि गइदिइराखेको क्या। यो कुकुरहरू भएर हो कि। ल ल ल कुकुर भयो नि भयो भने बस। ल आजलाई यति नै, बाई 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 बाई। हाँस्दिनँ मलाई नि फेरि।